एक दुःखद दिन। शान्ति खोज्दै गएका पर्यटकहरूलाई आतंकले घर फर्कन नै दिएन। भारत प्रशासित काश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा नेपालीसहित 28 निर्दोषको ज्यान गयो। मंगलबारको त्यो बिहान जब अमेरिकी उपराष्ट्रपति जेडी भेन्स भारतमै थिए, काश्मीरको अनन्तनाग जिल्लामा पर्यटकहरूको गाडीमाथि अन्धाधुन्दा आक्रमण भयो। भारतीय मिडियाहरूका अनुसार हिन्दू यात्रुहरूलाई छानेर मारिएको थियो। नेपालले यस घटनाको कडा शब्दमा निन्दा गरिसकेको छ, तर यो केवल एक आतंककारी हमला होइन, यो भारत र पाकिस्तान सम्बन्धको अर्को गहिरो दरार बनिसकेको छ। भारतले पाकिस्तानलाई लक्षित गर्दै एकपछि अर्को 5 कठोर कदम चालिसकेको छ। 6 दशक पुरानो जलस्रोत सम्झौता जुन युद्धका बेला पनि अडिएको थियो, यो पटक भारतले रोकेको छ। अब पाकिस्तानका नागरिक भारत आउन पाउने छैनन्। जारी भिसा रद्द गरिएको छ भने 48 घण्टाभित्र देश छोड्न आदेश दिएको छ। भारत र पाकिस्तान सीमाको अटारी नाका बन्द गरिएको छ। संयुक्त 5 चौकी पनि बन्द गर्ने निर्णय गरिसकेको छ। इस्लामाबाद स्थित भारतीय कर्मचारीहरू फिर्ता बोलाइएका छन्। भारतले पाकिस्तानका 55 कूटनीतिज्ञ मध्ये 30 मात्र राख्ने निर्णय लिएको छ। यस आक्रमणले धार्मिक आगो पनि बलिरहेको छ। बंगलादेशकी निर्वासित लेखिएका तस्लिमा नसरिनले ट्वीट गर्दै इस्लामप्रति कडा अभिव्यक्ति दिएकी छन्, जसको विरोध र समर्थन दुवै पक्ष देखिँदैछन्। काश्मीर फेरि एकपटक रक्ताम्य भयो, निर्दोषको ज्यान गयो, देशहरू आक्रोशित छन्, तर प्रश्न एउटै छ, के कहिले शान्ति सम्भव छ?